हजुर।
त्यो खसेर उनको टाउकोमा भयानक चोट लागेको र खुट्टामा पनि चोट लागेर ज्यादै तपाईँको एउटा चाहिँ के छ भन्नु होला भने संवेदना अवस्थामा उहाँको उपचार चाहिँ भइरहेको अवस्था छ।
उसले होला अब उहाँलाई चुरोट खान मेरो चाहिँ अनुमान के। अनि माथि रेलिङमा पक्कै पछाडि हटेर अनि चुरोट खानु होला कि, अनि यसो गर्दा रेलिङ पनि अलिकति होचो हो कि हाम्रो भन्दा।
र सर्वाधिक रवि लामिछाने र उनको पार्टीको चर्चा व्याप्त छ। तपाईँको चाहिँ ती भाइ चाहिँ दिलबहादुर थापा, जसलाई शम्भु भनिँदो रहेछ, स्वास्थ्य लाभको चाहिँ म कामना गर्दछु।
हजुर सक्ने देखिएको छ भनेर युवराज सफलले आफ्नो अभिव्यक्ति जुन छ स्ट्याटस मार्फत चाहिँ जनाउनु भएको छ, के भन्नुहुन्छ यसलाई अन्तिममा जाँदा
हो, ठिक हो, मैले अहिले आशंका गरेको थिएँ अब यो कुराहरू आउँछ, यो कुराहरू आउँछ र झन् युवराज सफल त रविको पछि लाग्नमा नम्बर 1 नै भयो हुनाले उसले त झन् अग्रपङ्क्तिमै तपाईँको चाहिँ अगाडि बढेर यो कम्युनिस्ट काङ्ग्रेसले रविलाई पनि तपाईँको यो व्यवस्थाभित्र अब काम गर्न दिने अवस्था छैन।
हो?
अहिले सनसनीपूर्ण छ, चर्चाको विषय पनि छ, यतिखेर उपचुनाव लागिरहेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। हिजो राति मात्रै एउटा दुःखद खबर भएको भन्ने कुरो आज बिहान विभिन्न सामाजिक सञ्जालमा सञ्चार माध्यमबाट आइरहेको अवस्था छ। यसै विषयमा कुराकानी गर्नको लागि राष्ट्रवादी नेता हुनुहुन्छ शेखरजङ रायमाझी। नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज बिहान 3:30 बजे जुन घटना घट्यो नि चितवनमा रवि लामिछानेज्यूको घरमा, यो न्युजहरू विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ होइन, यो विषयलाई कसरी हेरिराख्नु भएको छ यतिखेर?
राम्रो, यो अहिले सनसनीपूर्ण छ, चर्चाको विषय पनि छ, यतिखेर उपचुनाव लागिरहेको छ र सर्वाधिक रवि लामिछाने र उनको पार्टीको चर्चा व्याप्त छ। यो बेलामा एउटा प्राइम टाइममा रवि लामिछानेजीकै ड्राइभर, त्यो पनि उहाँको चितवनको चाहिँ वडा नम्बर 11 को भरतपुर नगरपालिकाको हो, 11 नम्बर वडामा उहाँको जो घर छ, जो अढाई तलाको हो, त्यो घरको माथिबाट झरेको एउटा दृश्य पनि देखियो,
विभिन्न सामाजिक सञ्जालमा फुटेजहरू आइरहेको छ यतिखेर, सिसिटिभी फुटेज।
सञ्जालबाट देखियो। र तपाईँको चाहिँ ती भाइ चाहिँ दिलबहादुर थापा, जसलाई शम्भु भनिँदो रहेछ,
हजुर।
त्यो खसेर उनको टाउकोमा भयानक चोट लागेको र खुट्टामा पनि चोट लागेर ज्यादै तपाईँको एउटा चाहिँ के छ भन्नु होला भने संवेदना अवस्थामा उहाँको उपचार चाहिँ भइरहेको अवस्था छ। यसको लागि सर्वप्रथम त उनको सुस्वास्थ्य, उनको चाहिँ तपाईँको चाहिँ एउटा के भने शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्नुपर्दछ मानवीयताको नाताले।
हजुर।
र यो चाहिँ सर्वप्रथम उनको चाहिँ स्वास्थ्य लाभको चाहिँ म कामना गर्दछु। र यो ज्यादै दुःखद कुरा छ। र यस्तो टाइममा कि एउटा के छ भन्नु होला भने रवि लामिछानेको पक्षमा विपक्षमा एउटा व्यापक बहसको विषय हुँदाखेरि एउटा उम्मेदवार जो एउटा तपाईँको चाहिँ संवेदन समय छ, भोटिङ हुन बाँकी नै छ, यस्तो अवस्थामा ड्राइभरको त्यो अवस्था आफ्नो घरमै हुनु चाहिँ उनको लागि पनि निकै दुःखदपूर्ण कुरा छ।
हजुर।
र अब नेपालको राजनीतिक वृत्तमा सधैँ यस्ता घटना दुर्घटनाहरूलाई रहस्यमय बनाउने, यसमा चाहिँ राजनीतिक खेल खेल्ने, राजनीतिक फाइदा लिन खोज्ने अवस्था देखिन्छ, बुझ्नु भएन।
हजुर।
अब बिहानको 3:30 बजेको लगभग समय छ र उनी छतबाट खसेका छन् र त्यो घरमा रवि पनि हुनुहुन्छ। अब यसले गर्दा के छ भन्नु होला भने यसमा दुई थरीको कुरा देखिन्छ। एक थरीले चाहिँ अब यो रविले नै चाहिँ यो झारिदियो भनेर चाहिँ तपाईँका चाहिँ अब त्यसरी तपाईँको चाहिँ त्यस किसिमले चाहिँ प्रोभोक गर्ने, बुझ्नु भएन, एउटा जमात पनि छ भने अर्कोतिर चाहिँ तपाईँको होइन यो आफै चाहिँ भएको हो, चुरोट खाने बानी थियो, बिहान चाहिँ चुरोट खाँदाखेरि यो निकोटिनको चाहिँ त्यो एउटा भनभन्ती रिङ्गटा लाग्ने अवस्था आउँछ, त्यसरी तिनी लट्ठी झरेका हुन सक्छन् भन्ने एउटा तर्क पनि छ।
भन्ने विभिन्न सामाजिक सञ्जालमा विभिन्न व्यक्तिको। हजुर।
अब यो कुराहरू चाहिँ प्रहरी कहाँ गइरहेको छ, प्रहरीले अनुसन्धानको विषय हो, अनुसन्धान गरिरहेको छ र सत्य तथ्य बाहिर ल्याउला भन्ने मलाई लाग्दछ।
अनुसन्धान भइरहेछ यतिखेर। हजुर। अब जस्तो होइन, यो चुनावको यो जुन मुखमा अब उपचुनाव आउनलाई धेरै दिन पनि छैन है, 10 गते आज निकै नै थोरै समय रहेको छ।
10 गते चुनाव
यो विषयमा रवि लामिछानेको धेरैजनाले आलोचना गरे, खुट्टा ताने, र फेरि अहिले चुनावको मुखमा आएर फेरि यो घटना घट्नलाई चाहिँ के लाग्छ तपाईँलाई? कतै कसैले घटाइएको हो या यो भइपरि आएको एउटा एक्सिडेन्ट हो या के हो जस्तो लागिरहेछ तपाईँलाई?
होइन, तपाईँको कस्तो हुन्छ भन्नुहोला भने चुनावको मुख छ।
तर आम दर्शक श्रोताहरूले यतिखेर विभिन्न सामाजिक सञ्जालमा उनीहरूले दुखेसो आफ्नो प्रकट गरिरहेछ क्या, एकदमै आफ्नो भित्र मनबाट चाहिँ दुखेसो देखाइरहेका छन्। अर्थ यो यसमा कि एउटा आफूलाई मन परेको राजनीतिज्ञ जसले देशलाई के गर्छु भनेर आइरहेका छन् होइन, चुनावमा लड्न यतिखेर भाग लिइरहेका छन्, चुनावको मुख पनि अब धेरै दिन छैन, आइसक्यो, 4-5 दिन बाँकी छ, फेरि मुख्यमा आएर यस्तो घटना घट्नलाई चाहिँ के लाग्छ तपाईँलाई?
अब यसमा के छ भन्नुहोला भने हेर्नुहोस्, नेपालमा के छ भने यस्तो केसहरूलाई राजनीतिकरण गर्ने चाहिँ एउटा परम्परा छ।
हजुर।
नेकपा एमाले मदन भण्डारीको तपाईँको जो दुर्घटना भयो त्यसलाई एउटा हत्याको आशंका गरेर तपाईँको चाहिँ केपी ओलीको आयोगले त यसको हत्यारा मैले चिनेको छु, म खोल्न सक्छु, हामी सत्तामा गयौँ भने सारा कुराहरू गर्छौँ भन्ने कुरो पनि भने। आखिरीमा मदन भण्डारीकै पत्नी विद्या भण्डारी चाहिँ राष्ट्रपति हुनुभयो। अनि मदन भण्डारीकै ती जो हत्यारा चिनेको छु, हामी उत्तर दक्षिण भनेर भनिदिन सक्छौँ, औँल्याइदिन सक्छौँ भन्ने मान्छे प्रधानमन्त्री भए, बुझ्नु भएन? त्यो सरकारले पनि तपाईँको चाहिँ जनसमक्ष ल्याउन सकेन। त्यसले गर्दा शङ्काको सुई चाहिँ तिनै विद्या तिनै ओलीमाथि गएको पनि देखिन्थ्यो कि त्यसरी भनिसकेपछि जनतालाई सत्य तथ्य त बाहिर ल्याउनु कर्तव्य थियो नि।
त्यो बेलाको।
उनीहरू त्यत्रो ओहदामा जाँदाखेरि यो सत्ताको अन्तिम ओहदा, निर्णायक ओहदा, सर्वशक्तिमान अवस्थामा रहँदाखेरि पनि यो केस नल्याउँदाखेरि यसलाई राजनीतिकरण गरिएको रहेछ भन्ने कुरो देखिन्छ। त्यही यतिखेर तपाईँको चाहिँ अब रवि एउटा चाहिँ हावाको रूपमा छन्। अब सत्ता गठबन्धनमा तपाईँको चाहिँ शेरबहादुरहरू होइन, अब तपाईँको त्यहाँ 2 नम्बर क्षेत्रमा तपाईँको चाहिँ अब जितनारायण भनेको कङ्ग्रेसको उम्मेदवार छ, त्यहाँनिर माओवादीका चाहिँ नेताहरूले पनि अब सहयोग गरेको छ। हुन त तपाईँको चाहिँ बाहिर बाहिर मात्रै मुखले सहयोग गरेको, भित्रभित्र चाहिँ माओवादीका कार्यकर्ताले रविलाई मद्दत गरिरहेका छन् भन्ने कुरा पनि आइरहेको छ। बाहिर देखिन चाहिँ प्रचण्डहरू रेणुहरू चाहिँ बाहिर चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसको उम्मेदवारको पक्षमा, तर भित्रभित्र सबै चाहिँ रविको पक्षमा जाओ भनेर चाहिँ त्यसरी सर्कुलेसन गरेको भन्ने कुरो पनि आइरहेको छ। अब यस्तो किसिमको राजनीति, घृणाको राजनीति चाहिँ यहाँ एउटा चाहिँ तपाईँको चालहरू आइरहेको छ। यो अवस्थामा तपाईँको रविलाई अब तपाईँको जसरी हिजो राजा वीरेन्द्रको वंश विनाश हुँदाखेरि जसरी तपाईँको राजा ज्ञानेन्द्रमाथि अनेक किसिमको यिनले चाहिँ लान्छना लाउन पुगे नि, जबकि ती छानबिन आयोगले त दुधको दुध पानीको पानी अगाडि ल्याएको थियो, घटनाक्रमलाई त जनसमक्ष ल्याएको हो नि। त्यतिखेरको प्रधान न्यायाधीश अनि सभामुख तपाईँको चाहिँ प्रतिपक्षको नेताहरू भएको चाहिँ तपाईँको चाहिँ छानबिन समिति बनाएर त्यो कुरा आयो। तर छानबिन समितिको रिपोर्टलाई चाहिँ तपाईँको चाहिँ नमानेर तपाईँको यिनै माधव नेपालहरू, यिनै तपाईँको चाहिँ शेरबहादुरहरूले के गरिदिए भन्नुहोला भने गिरिजा प्रसादहरूले ग्रान्ड डिजाइन भनेर चाहिँ राजा ज्ञानेन्द्रमाथि चाहिँ तपाईँको चाहिँ औँला तेर्साए। हेर्नुहोस् है, राजालाई अलोकप्रिय बनाउनको लागि, राजालाई तपाईँको चाहिँ सत्ता तपाईँबाट बेदखल गर्नको लागि यिनले त्यो प्रपञ्च पनि रचे। त्यही यतिखेर जुन रविको जुन हावा छ नि, त्यो हावाबाट त तपाईँको चाहिँ तर्सेर यिनले रविलाई नै हत्यारा हो, रवि नै यसको हत्यारा हो,
ए भनेपछि तपाईँको विचार अनुसार रविलाई हत्यारा साबित गर्न खोजिएको हो त एक प्रकारले हेर्ने भए?
एकदमै यो हुन्छ, यसमा तपाईँ शङ्का नमान्नुहोस्। अब यसमा तपाईँको चाहिँ सत्ता गठबन्धन भयो, त्यही त अनुसन्धानले रिपोर्ट दिन्ला, हिजो पनि छानबिन समितिले भनेको हो नि, अनुसन्धानले भनेको हो नि।
त्यही पनि अनुसन्धान सकिएको छैन, डाइरेक्ट भन्न त मिलेन नि।
तर भने पनि अब यो चाहिँ हत्यारा रवि हो, रवि एउटा चाहिँ तपाईँको आफ्नो ड्राइभरलाई चाहिँ सबै कुरा चाहिँ रहस्यहरू थाहा थियो, त्यो रहस्यको पर्दाफास होला भन्नेको डरले चाहिँ रविले चाहिँ प्रपञ्च रचेर हत्या गरेको हो, त्यस कारण रवि चाहिँ हत्यारा हो भनेर यिनीहरू अब यिनीहरूको मिसनै त्यही हुन्छ,
भनेपछि दुश्मनहरूको मिसन यो तरिकाले लगिरहेछन् यिनीहरूले।
लान्छन्। तपाईँको त्यो अवस्था छ। हेर्नुहोस्, अब रविको पनि फेरि के छ भने दुधले चाहिँ धुवाको जस्तो सफा चरित्र होइन, पृष्ठभूमि सफा भएको भए तपाईँको चाहिँ होइन होला भन्ने हुन्थ्यो।
यहाँनिर आएर तपाईँको अलिकति मैले प्रश्न के अरे उत्तर अलिकति मैले रोकेँ। रविको चरित्र भन्नुभयो भने यो चाहिँ अलिकति तपाईँले प्रश्न त यहाँनिर।
होइन, रविको त देख छ नि तपाईँको, सुन्नुहोस् न, अब एउटा श्रीमती दुईवटा छोरीहरू थिए, त्यसपछि गएर उनले फेरि
तर यस्तो हो नि त सर, कोही व्यक्तिले आफ्नो परिवारसँग होइन, आफ्नो श्रीमान श्रीमती नमिलेको खण्डमा, अब कुनै पनि हालतमा सँगै बाँच्न सक्ने अवस्था नरहेको खण्डमा त कानुनले त्यसलाई त दिएको छ नि त, अप्सन्सहरू दिएको छ नि त, त्यो त कानुनको अनुसार त गर्न पाइयो नि त होइन।
ठिक छ कानुनको रूपमा कानुन पुरा गर्यो, तर जेठी श्रीमतीको भनाइहरू पनि त आयो नि त।
छोरीहरूको कुराहरू आयो, जनसमक्ष आयो नि।
चुनावमा के हुन्छ जस्तो लाग्छ? रवि लामिछानेलाई के अब रोक्ने प्रयास त जारी दिन प्रतिदिन भइरहेको अवस्था छ।
अब यिनको प्रयास चाहिँ हेर्नुहोस्, एकातिर तपाईँको चाहिँ अदालतमा पनि तपाईँको चाहिँ अर्को एउटा तरबार झुन्ड्याइराखेको छन् राजधानीको, बुझ्नु भएन।
हजुर
अब यो निर्वाचनबाट जितेपछि पनि फेरि तपाईँको चाहिँ यो तपाईँको चाहिँ अभियोग लगाएर, राजधानीको चाहिँ अभियोग लगाएर फेरि पनि यिनको चाहिँ पद खोज्ने प्रपञ्च चाहिँ त्यहाँ पनि छ, बुझ्नु भएन।
हजुर।
अब अहिले तपाईँको फेरि अर्को एउटा चाहिँ तपाईँको परिचय पत्रको कुराहरू आइरहेछ। अब यो परिचय पत्रमा चाहिँ रविकै पनि तपाईँको चाहिँ क्रियाकलापलाई शङ्कास्पद छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ जुन टेन्डरको एउटा सार्वजनिक लेखाको एउटा विधि छ, ऐन छ, त्योभन्दा तपाईँको 45 दिन गर्नुपर्ने अन्तर्राष्ट्रिय लाई टेन्डर गराउनको लागि होइन, राष्ट्रिय रूपमै गर्नको लागि पनि 30 दिन चाहिने ठाउँमा अब 7 दिन भनेर विधि मिचेर त्यो कुराहरू भएका छन्, जहाँ रविको हस्ताक्षर छ, बुझ्नु भएन। यसले गर्दा के छ भने यिनको यो पृष्ठभूमि पनि छ। यो पृष्ठभूमि अब तपाईँको चाहिँ के छ भने यिनलाई चाहिँ हत्याको आरोप जो लगाएको छ नि, त्यो चाहिँ सनसनी रूपमै तपाईँको चाहिँ एकातिर यिनले प्रयास गर्ने पनि देखिन्छ। अर्कोतिर जुन एउटा चाहिँ जनताको जुन एउटा रूपान्तरणको परिवर्तनको एउटा जुन एउटा आवेग छ नि, तपाईँको एउटा भेलको रूपमा चाहिँ फेरि तपाईँको चाहिँ समर्थकहरू पनि छन् रविका। त्यो समर्थकले चाहिँ तपाईँको कसैले कुनै प्रमाण ल्यायो भने पत्याउने पनि कुरा छैन, मान्ने कुरा पनि छैन।
भनेपछि यहाँनिर आएर अलिकति शङ्कास्पद देखियो होइन त?
अब म त तपाईँको हेर्नुहोस्, अब प्रहरीले एउटा चाहिँ सत्य तथ्य बाहिर ल्याउँछ भन्ने मान्यताकै मान्छे हुँ म।
हो।
धेरै यो रहस्यमय बनाउने, शङ्का आशंका गर्ने पक्षमा त छैन।
तर सिसिटिभी फुटेजमा जुन घटनाको विवरण हेर्दाखेरि के लाग्यो तपाईँलाई, त्यसमा चाहिँ के छ?
अब त्यसमा सिसी फुटेजमा त झरेको देखिन्छ, उनी झरेको देखिन्छ, तर अब त्यहाँनिर प्रत्यक्ष त कसैको अनुहार त आएको छैन, त्यहाँ कसैलाई उसलाई धकेलेको त छैन।
छैन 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 छैन,
त त्यसले गर्दाखेरि चाहिँ यिनी चाहिँ बढी चाहिँ यिनी चाहिँ तपाईँको कुनै कारणवश यिनलाई चक्कर सक्कर आएर यिनले आफूलाई सन्तुलन गुमाएर झरेको नै बढी आधारहरू देखिन्छ, बुझ्नु भएन।
त्यो तपाईँको विचार भयो, यो ठिक छ। भोलि प्रहरीले यसलाई पक्कै पनि अनुसन्धान गरेर यसको भित्री जडसम्म पुग्छन् नै होइन, त्यसको विवरण त आइ नै हाल्छ, यसको रिजल्ट आइहाल्छ। अब चुनावमा के छ तपाईँको? तपाईँ त राजावादी नेता हुनुहुन्छ होइन, के छ अब रवि लामिछानेज्यूलाई कतिको साथ र सपोर्ट छ के छ?
अब मेरो यसमा चाहिँ सुरुदेखि नै कुरा के थियो भने रविलाई मेरो भनाइ के थियो, रविको एउटा जुन पछिल्लो यो मिडियाको माध्यमबाट जुन उनको एउटा चाहिँ लोकप्रियता बढ्यो र उनी एउटा के भने तपाईँको एउटा ठुलो समूह उनलाई पक्ष आयो, त्यो एउटा त्यो क्यारिस्मेटिक एउटा क्यारेक्टर चाहिँ उनले चाहिँ आफूलाई त्यो रूपमा ढाले होइन। त्यो क्यारिस्मेटिक जुन उनको चाहिँ जुन एउटा मान्छेको लोभ थियो नि उनीप्रतिको, त्यो चाहिँ एउटा चाहिँ के भन्छ देशको वास्तविक समस्या हल गर्नलाई, बुझ्नु भएन। वास्तवमा जे जे चाहिँ तपाईँका चाहिँ जति पनि यी गलत कामहरू थिए, कुकृतिहरू थिए, यसबाट चाहिँ तपाईँको देशलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउनको लागि, बुझ्नु भएन, र वास्तविक प्रजातन्त्रको लागि, वास्तविक एकाउन्टेबिलिटीको लागि, जवाबदेहिताको लागि एउटा राजासहितको प्रजातन्त्र भन्ने हाम्रो जुन मूल मन्त्र छ, बुझ्नु भएन, जुन एउटा हिन्दू राष्ट्रको चाहिँ पहिचान छ, जुन एउटा तपाईँको चाहिँ
तपाईँहरूको पार्टी चाहिँ किन चुनावमा यसपालि भाग नलिएको त उपचुनावमा के हो त खास?
यस्तो छ कि हामीहरूको पार्टी भन्दा नि कस्तो छ भने हाम्रो राष्ट्रवादीहरूमा मुख्य गरी दुईवटा खेमा छ। एउटा तपाईँको दल दर्ता गरेर राप्रपाको रूपमा चाहिँ निर्वाचनमा गइरहेको छ, त्यो सफ्ट लाइनरको रूपमा छ, जो जनमत लिएर जनमत बढाएर तपाईँको चाहिँ सत्ता परिवर्तन गर्न सकिन्छ भन्ने विश्वासमा गएको छ, बुझ्नु भएन।
हजुर।
त्यो एउटा बाटो उनीहरूले लिएको छन्। र हामीहरू चाहिँ जो हार्ड लाइनर भन्छौँ हामीहरू आफूलाई, हामी के भन्छौँ भने यो जनतालाई भएर त्रास सिर्जना गरेर आएको यो सत्ता भावनाले जनताको मनमा बसेको जो भय र त्रास जुन छ नि त्यो मुक्त गर्नुपर्छ। त्यसको लागि अर्को एउटा आन्दोलन, एउटा मुभमेन्ट, एउटा क्रान्तिको आवश्यकता पर्छ। त्यसको लागि जनतालाई तयार गर्नुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढेको। र हामी त्यसकारण हामी मेचीदेखि महाकाली घुमिरहेका छौँ, जनताको दैलोमा गइरहेका छौँ। यो देशको चाहिँ समस्याहरू जनतालाई एकदमै प्रमाण र उदाहरण लिएर हामी अगाडि बढिरहेका छौँ। र यसले के छ भन्नु एउटा जनमत हामीले बढाउँदैछौँ नि। हेर्नुहोस् न, आज राजाको चाहिँ तपाईँको चाहिँ इनरवाको तपाईँको अभिनन्दन कार्यक्रम हेर्नुभयो, लाखौँको भिड थियो। त्यस्तै दुर्गा प्रसाईजीको नेतृत्वमा जुन एउटा चाहिँ
तर दुर्गा प्रसाई भन्नुभयो, दुर्गा प्रसाईलाई त यतिखेर सामाजिक सञ्जालमा गालीको ओहिरो आइरहेको अवस्था छ नि त फेरि।
अब त्यसको कारण चाहिँ के छ भने जुन एउटा चाहिँ रवि
जुन यो अडियो 12 लाख के अरे यो 2 करोडको अडियो जुन उहाँले लिक गर्नुभयो नि, त्यसपछि त उहाँलाई त यतिखेर त सामाजिक सञ्जालमा त हार्दिक श्रद्धाञ्जलीसम्म आएको हामीले देखेका छौँ।
आयो तर रविकै फेरि कमिटीले पनि त्यो कुरा त स्वीकार गर्यो नि, 2 करोडको चाहिँ यो चाहिँ तपाईँको डिल भाग हो रहेछ भनेर त्यसको अपराधको बापत दण्ड पनि दिएको छ।
हो।
तर के छ भन्नु होला भने रविको पार्टीको मान्छेलाई चलाउनु हुन्न भन्ने चाहिँ जुन एउटा अन्धो भक्तिपन छ नि, त्यसको कारणले गर्दाखेरि उनले गाली खाइरहेका छन्। तर उनले यी सब कुराहरू जो पछिल्लो भेगमा हिजो माओवादीको रूपमा के गरे, के गल्ती गरे, त्यो उनको आफ्नो कुरो हो। तर जब उनले चाहिँ देशको मूल मुद्दा, सही मुद्दा छ नि, त्यो बोकिसकेपछि, मूल मुद्दामा बोकेपछि अब चाहिँ ठिक ठाउँमा आए, अब यिनलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर सहयोग गरेको हो। त्यसकारण यो जुन कुराहरू ल्याइरहेका छन् यो त जनताको पक्षमा ल्याएको हो नि।
अब म एउटा अन्तिममा प्रश्न गर्न चाहन्छु, हाम्रो कार्यक्रम पनि निकै लामो भइसकेको अवस्था छ। हिजो जुन कालीमाटी चौकी अगाडिको एउटा देख्नुभयो त्यहाँ है, त्यो घटना जुन टेकु प्रहरी कालीमाटी भन्नुभएछ सरी, त्यो टेकु प्रहरी परिसर अगाडि चाहिँ त्यहाँ एकचोटि यस्तो लाग्यो कि त्यो रणसङ्ग्राम जस्तो टाइपको त्यहाँ देखियो।
हजुर, टेकु प्रहरी परिसरमा
त्यो भिडियोहरू हेर्नुभयो सामाजिक सञ्जालमा आएको, के लाग्छ तपाईँलाई त्यो हेर्दाखेरि?
एकदम एकदम मैले देखिरहेको छु। अब त्यहाँ के छ भनौँ भने एक खाले युट्युबरहरू छन् नि, उनीहरू फन्डा मचाएर आफ्नो तपाईँको दुनो सजाइरहेका छन्, आफ्नो भ्युज बढाउनलाई अनेक फन्डा गरिरहेका छन्। हेर्नुहोस्, अब त्यो जुन युवराज सफल छन्, अब उनलाई त्यहाँ बोलाइयो, निवेदन दिए, ठिक छ, उनले चाहिँ रविले पैसा डलर दिएर तपाईँको परिचालन गरेको भनेर एउटा मिथ्या आरोप लगायो।
तर गलत हो नि त यो, तथ्य नभइकन प्रमाण नभइकन यसरी अर्कालाई
त मिथ्या आरोप लगायो हुनाले त्यसको लागि कानुनी बाटो छ नि त, उजुरी दिने, अदालतमा जाने, मानहानीमा जाने, होइन, तपाईँको यी यसमा जानुपर्छ। तर तपाईँको एउटा नियतता, एउटा जो तपाईँको चाहिँ मुद्दा हालिरहेको छ त्यसलाई जुन लछार पछार त्यो जुन देखियो नि त्यहाँ जुन ड्रामा, त्यो चाहिँ अलिक सस्तो चिप हरकत भन्छु म।
भनेपछि तपाईँलाई यसमा चित्त बुझेन।
त्यो त्यसरी जानु हुँदैन, त्यसरी जानु हुँदैन।
र त्यसपछि त्यो जुन घटना घट्यो, घटना घटिसकेपछि विभिन्न सामाजिक सञ्जालमा चाहिँ जुन युवराज सफलजीले चाहिँ जुन म अब पेस्तोल बोक्छु होइन, छुरी बोक्छु आफ्नो झोलामा, अब म के गर्ने, म यसरी भनौँ न के अरे भूमिगत हुन्छु भन्ने टाइपको अभिव्यक्ति।
हो हो
कानुनी राज्यमा छौँ हामी, कानुनलाई पालना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हो,
तर यसरी जुन प्रकारले उहाँले अन्तर्वार्ता दिँदै आइराख्नु भएको छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त म सुरुदेखि भनिरहेको छु, युवराजले मुद्दा हाल्यो होइन, ठिक छ,
नेपालमा गृहमन्त्री छैन, नेपालमा कानुन छैन जस्तो उहाँको जुन अभिव्यक्ति छ आपत्तिजनक छ नि।
एकछिन, कानुनले काम नगरे हुनाले अदालतमा गए, हिजो युवराज गए, अदालतमा जानु काम नराम्रो थिएन, काम लिएर गए। बरु हाम्रो भनाइ चाहिँ के थियो भने त्योभन्दा ठुल्ठुला सङ्गीन अपराध गर्ने, 5000को हत्या गरे आउँ भन्ने होइन, अनेक खालका छन् नि यहाँ, व्यक्ति हत्या गरेर आएका छन्, अनेक छन्। त्यसमा जानुपर्ने ठाउँमा ठुल्ठुला अपराधहरू भएका छन्। आजै पनि कान्तिपुरमा चाहिँ तपाईँको चाहिँ झन् 3 खरब बराबरको हो तपाईँको सेक्युरिटी प्रेसको कुराहरू आइरहेछन्। यता ठुल्ठुला त हत्कण्डालाई चाहिँ तपाईँको चाहिँ उसले नदेख्ने, रविले गरेको सानो सानो काममा पनि देखेर पछि लागेको हिसाबले मैले पनि यो अलिकति कसैबाट परिचालित छ, यो मान्छेले सन्तुलित काम गरेको छैन भन्ने म लागेकै हो। र यिनलाई पनि यिनको उप पनि मुद्दा हाल्नुपर्ने अवस्था त्यतिखेर नै सिर्जना भइसकेको थियो। अब झन् यिनले चाहिँ तपाईँको के छ, आ बैल मुझे मार भने जस्तो यिनले चाहिँ तपाईँको चाहिँ अझै तपाईँको अहिले त तपाईँको चाहिँ युट्युबरले भ्युज बढाउनलाई मात्रै गरिरहेको छ, तर यिनको जुन किसिमको एउटा चाहिँ तिक्ततापूर्ण एउटा जुन तपाईँको चाहिँ ज्यादै तपाईँको चाहिँ निकृष्ट तरिकाले चाहिँ यिनी जो आइरहेका छन् नि, यिनले एउटा उनकै आफ्नै लागि पनि एउटा भयावह स्थिति र उनकै ज्यानमाथिको खतराको अवस्था चाहिँ सिर्जना हुन सक्ने म देखिरहेको छु।
तर उनले आफूलाई अहिले असुरक्षित महसुस गरेर यस्तो खालको अभिव्यक्ति दिएर भित्र छिरेर आफूलाई सेफ ल्यान्डमा ल्याउन खोजेका हुन् कि भन्ने आम दर्शक श्रोतालाई यतिखेर बुझिरहेका छन् है, यसरी
होइन, त्यो पनि अब एक थरी के हुन्छ भन्नु होला भने एक थरी जब मान्छेहरूले चाहिँ तपाईँको चाहिँ यस्तै किसिमका कामहरू गर्छन्, बुझ्नु भएन, तपाईँको बाहिर असुरक्षित भइसकेपछि भित्र गएर कमसेकम सुरक्षित हुन्छु कि भन्ने उनको भावना त्यो देखिन्छ।
भनेर त्यसरी अभिव्यक्ति दिएको हो कि भनेर चाहिँ दर्शकको कमेन्ट हेरेको थिएँ मैले।
किनभने किन भन्नु होला भने अब प्रचण्डको पक्षमा यिनी छन् होइन, कति प्रचण्डले त कहीँ पनि यिनले छोएको छैनन् नि, यिनी उनको पृष्ठभूमि पनि पुरानो माओवादी छ, प्रचण्डको सरकार छ, त्यसले सुरक्षाभित्र हुनसक्छ भन्ने चाहिँ यिनलाई लागेको पनि हुनसक्छ। त्यस किसिमले गर्दाखेरि यिनलाई चाहिँ पक्राउ सकराउ गरोस् प्रहरीले, भित्र थुनिदियोस्, सेफ्टी हुन्छ कि भन्ने एउटा भावना यसमा, त्यो भावनाले नै काम गरेको हुनसक्छ। तर म के भन्छु भने युवराजले जति राम्रो काम गर्यो नि, त्योभन्दा चाहिँ जति काम गरे हो त्यो काममा एउटा वाहवाह पाउने ठाउँमा उनको व्यक्तिगत आचरण र जुन किसिमको एउटा निकृष्ट अभिव्यक्ति छ, यसको कारणले उनी स्वयंलाई व्यापक अलोकप्रिय बनाएर एउटा जोखिम मोलिरहेको अवस्था चाहिँ छ।
भनेपछि तपाईँलाई पनि लाग्यो यो एकदम जोखिम चाहिँ उनले मोलिरहेका छन्।
हो त। अब यिनलाई सुन्नु न, यिनलाई मानहानिको विभिन्न मुद्दाहरू लाउन सक्ने अवस्था छ, बुझ्नु भएन। अब कतिपय मान्छेहरू पवित्र लामा नै मैले यो केसमा आइरहेको छन् अगाडि, पवित्र लामाले नै अब मुद्दा हाल्छु यिनलाई मानहानिको भनेर चाहिँ
तर उनलाई त काउन्टर मुद्दा हाल्न गएका थिए नि त युवराज सफल।
होइन, त्यो त अब उसले हाल्छ, अब न्यायालयले हेर्ला नि त, न्यायालयले हेर्ला होइन। अब जहाँसम्म अब न्यायालय जतिसुकै खराब भयो भने पनि एउटा प्रजातन्त्रमा न्यायालयप्रति आस्था राख्नु स्वाभाविक हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब न्यायालयले चाहिँ यसलाई चाहिँ उचित गर्ला। र यो किसिमको जुन अराजक परिस्थिति छ बुझ्नुभयो, मुखमा चाहिँ माड नलाग्ने, पेट चाहिँ भरिदिनु नपर्ने, बोल्न जति पनि पाइने जे पनि गर्न पाइने एउटा छाडा एउटा अराजक अवस्था छ। यो भनेको तपाईँको चाहिँ देश असफल, जब कुनै पनि मुलुक असफलतिर लाग्छ नि त्यस बेलामा चाहिँ जनताहरू चाहिँ तपाईँका मान्छेहरू चाहिँ एकदम भइन भाँडा हुने, अराजक हुने, तपाईँको जसलाई जे मन लाग्यो गरिदिने, यो प्रवृत्ति बढेर गएर एउटा व्यापक तपाईँको चाहिँ एउटा के छ भनौँला भने एउटा चाहिँ एकदमै तपाईँको चाहिँ निराशाको अवस्था चाहिँ खडा हुन सक्ने अवस्था म देखिरहेको छु।
जस्तो जतिखेर यो रवि लामिछानेज्यूको ड्राइभरको जुन यो केस आयो नि, लगत्तै केही समय अगाडि त्यसको केही समय पछाडि चाहिँ युवराज सफलजीले एउटा स्ट्याटस पनि लेख्नु भएको रहेछ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिमको हेडक्वार्टर चितवनको 3 तले घरबाट रवि लामिछानेको सवारी चालक खसेका छन्। इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरोको अनुसन्धानबाट कोर टिमको महत्त्वपूर्ण बैठक केही हुने गरेको तथ्य फेला परेको छ। सत्य तथ्य अनुसन्धान होस्, कोर टिमको सूचना लिक हुने भएबाट त्यस्तो घटना घटा भएको हुन सक्ने देखिएको छ भनेर युवराज सफलले आफ्नो अभिव्यक्ति जुन छ स्ट्याटस मार्फत चाहिँ जनाउनु भएको छ। के भन्नुहुन्छ यसलाई अन्तिममा जाँदा
हो, ठिक हो, मैले अहिले आशंका गरेको थिएँ अब यो कुराहरू आउँछ, यो कुराहरू आउँछ र झन् युवराज सफल त रविको पछि लाग्नमा नम्बर 1 नै भएको हुनाले उसले त झन् अग्रपङ्क्तिमै तपाईँको चाहिँ अगाडि बढेर यो कम्युनिस्ट काङ्ग्रेसले रविलाई पनि तपाईँको यो व्यवस्थाभित्र अब काम गर्न दिने अवस्था छैन।
हो? हस्, धेरै धेरै धन्यवाद सर।
त्यसकारण म के भन्छु भने यहाँलाई अन्तिममा के भन्छु भने रविले पनि अब यो अवस्था होइन, व्यवस्था परिवर्तनकै मूल प्रवाहमा आउन जरुरी छ। यदि यो मूल प्रवाहमा आयो भने तपाईँको यसमा के छ भने दण्ड र एउटा पुरस्कारको एउटा उचित व्यवस्था हुन्छ। होइन भनेदेखि चाहिँ यो जुन तपाईँको एउटा जङ्गली राज छ, यो जङ्गली राजभित्र रवि मात्रै होइन कुनै पनि मानिस चाहिँ अब यहाँ तपाईँको यो तपाईँको राम्रो काम गर्छु, यो देशलाई बनाउँछु भन्ने असम्भव देखिएको छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।